दर्शकबिन, मृत्यु हुनुभन्दा पूजा तामाङ यसरी हस्पिटल लगेको थियो, बोल्दै हिँडेको थियो। दर्शकबिन, त्यसपछि तपाईले लास त्यहाँ पानीमा डुबेको पनि देख्नुभयो। त्योभन्दा अगाडिको दृश्यहरू हामी देखाउँछौँ र हामी मरिसकेपछि मात्रै एउटा केही रहनेछ कि मर्नुभन्दा अगाडि हामीले के के बोलेको थियौँ त्यसको भिडियो कैद गरिराखेको थियौँ र भर्खरै मात्रै एउटा भिडियो भाइरल भएको छ। हामी लगेको पूजा विक, जहाँ चाहिँ उहाँको कसै पनि थिएन, आफन्त आएन, जहाँ लास जलाउँदाखेरि त्यहाँ पर्ने 10,500 त्यहाँनिर पर्दछ मेसिनमा, त्यो पनि मैले देवेन्द्र लिम्बूले नै तिरिदियौँ र त्यहाँका छर छिमेकी धरानका बुद्धिजीवी सबै मिलेका थियौँ। र दर्शकबिन, त्यस कारणले यो भिडियो हेर्नुहोस् है त, जहाँ चाहिँ अचम्म लाग्दो एउटा चाहिँ उहाँको लास जलाइयो, उहाँको कसै आएन र कोही पनि थिएन संसारमा र मान्छे यतिसम्म हुँदो रहेछ। त्योभन्दा मृत्यु हुनुभन्दा थोरै अगाडि कुराकानी गरेको कुराहरू तपाईँहरू हेर्नुहोस् भिडियो अन्तिमसम्म। दर्शकबिन, मेरो चाहिँ पेजले फलो गर्नुहोस्, आउनुहोस् अन्तिमसम्म भिडियो हेर्नुहोस्।
केही पार लागेन र अनि लु जेसुकै होस् भनेर।
अरूभन्दा पनि तपाईँलाई धन्यवाद छ।
त्यो कपडाहरू छ कि छैन? ए सिरक हो? ए प्याम्पसहरू रहेछ।
होइन नि, सिरक तलै म्यानेज गरेको छु मैले।
क्याम्पसहरू
त्यो सिरक पनि लिएर जानुपर्छ होला।
होइन, सिरक र सिलिन्डर तल म्यानेज गरेको छु कि मैले।
ए तलै छ?
होइन, यहाँ तलबाट जानुपर्छ।
अनि एउटा तन्ना।
ए ल ल ल, त्यसो भए त ल बिस्तारो है,
बिस्तारै बिस्तारै
पहिला हजुर चढ्नु।
फेरि जाडो लाग्ला उहाँलाई पनि। त्यो पनि छैन।
यो त साह्रै सानो हुन्छ, हस्पिटलमा यताउता लाग्छ क्या।
कहिलेकाहीँ उहाँलाई पालो दिनुपर्ने अवस्था हुँदा दुईटा जना आउनु।
दिसा पिसाब एकै ठाउँ हुनुहुन्थ्यो अनि उहाँ यस्तो बिरामी हुनुहुन्थ्यो कि त्यो बेला उपचार गर्दै गरेको आफ्नो श्रीमान हुनुहुन्थ्यो। श्रीमान पनि एउटा अटोमा ठक्कर हुन गयो, त्यसपछि श्रीमानको पनि मृत्यु भयो। अब उहाँलाई तातो पानी दिने मान्छे शुद्ध थिएन र त्यति बेला हामीलाई त्यहीँको स्थानीय दिदीले फोन गरेर बोलाउनु भयो। के अरे के कुमारी दिदी, चन्द्र कुमारी दिदी हुनुहुन्थ्यो र उहाँले बोलाइसकेपछि हामीले एउटा सानो भिडियो चाहिँ बनाएको थियौँ। अनि त्यसपछि सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइहरूले चाहिँ सहयोग गरेर आज उहाँ हिँड्न पनि सक्ने हुनुभयो, बसी पनि राख्नु भएको छ, त्यतिखेर बस्न पनि सक्नुहुन्न थियो। र सायद तपाईँहरूले एउटा सहयोगी भावना नभएर एउटा भगवान्को अर्को रूप चाहिँ लिएर आइदिनु भयो र आज चाहिँ मरिसक्नेको मान्छे जुन अब त त्यति बेला त केही भन्ने अवस्था पनि थिएन र अहिले चाहिँ बचाइदिनु भयो। धन्यवाद छ सबैभन्दा सुरुमा सबैजनालाई। र यसमा चाहिँ हाम्रो मिना सिंहक दिदी हुनुहुन्छ, उहाँले पनि धेरै ठुलो भूमिका निभाउनु भयो र आज एउटा हातमा फोन पनि बोकेर आउनु भएको छ, पैसा पनि लिएर आउनु भएको छ, यहाँ ब्ल्याङ्केटहरू पनि देख्दैछु, म्याटहरू पनि देख्दैछु।
म्याटहरू पनि छ।
सबैभन्दा सुरुमा दिदीलाई सेवाहरू।
सेवारो नमस्कार।
जस्तो अहिलेको अवस्था अब तपाईँ धरानमै हुनुहुन्छ होइन, उहाँसँग कुराकानी गरिराख्नु भएको छ है।
एकदमै
अब म आज मात्रै आएँ होइन, उहाँको अवस्था के कसो अलिकति थोरै भनिदिनु न।
बहिनीलाई चाहिँ सुरुको अवस्थामा जाँदाखेरि चाहिँ मलाई चाहिँ त्यो ठाउँसम्म पुर्याउने चाहिँ तिनजुरे अनलाइन मिडिया ग्रुप नै भनौँ न ले नै पुर्याउनु भएको हो।
हजुर हजुर
त्यति बेला चाहिँ बहिनी चाहिँ उठ्नु नसकेर लास जस्तै के अलिअलि हलचल मात्रै गर्न सक्ने होइन, अनि उठ्न नसक्ने, दिसा पिसाब सबै एकै ठाउँ।
हजुर
त्यति बेला त्यो सबै कुराको केयरिङको रूपमा केयर गर्ने केयरर चाहिँ दाइ यता हुनुहुन्छ होइन, उहाँले टेक केयर गरिराख्नु भएको थियो उहाँलाई होइन।
हो हजुर हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ अब तपाईँहरूले चाहिँ हस्पिटल लानुपर्छ भनेर हस्पिटल चाहिँ उठाएर लगेको र अहिले त बहिनी त अब निको भइसकेको हो, तर अब पूर्ण रूपमा चाहिँ निको भइसक्नु भएको छैन। त्यसैले हामी आज फलोअपमा पनि लाँदैछौँ।
उहाँलाई आज फेरि हस्पिटल चाहिँ फलोअपको लागि चाहिँ डक्टरले लिएर आउनु भनिसकेपछि उहाँलाई लाँदै गरेको अवस्था र यहाँ सहयोग पनि केही गर्छु भनेर आउनुभएको होइन उहाँहरू। के नाम हो हजुरको?
होइन, उहाँ चाहिँ यस्तो म भनिदिन्छु, उहाँ चाहिँ मेरो भदैनी चित्रा सिंह, यता बहिनी विमला लिम्बू, उहाँहरू चाहिँ अर्कै च्यारिटीको लागि आउनुभएको हो होइन।
ए हजुर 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 ए अँ
मैले चाहिँ यहाँ सहयोगीको रूपमा अब भदैनी बहिनीहरूलाई त फुपूले त साथी होइन, सहयोगीको रूपमा राखेको हो।
अँ हजुर हजुर हजुर
यो चाहिँ खासमा चाहिँ धरान 10 भाटभटेनी अगाडि पुतल लाइन अगाडि चाहिँ एकजना हाम्रै परिवारभित्रको हुनुहुन्छ रक्षा तुलाधर भन्ने होइन।
हजुर हजुर
मेरो चाहिँ कुटुम्बेरी नाता पनि लाग्छ रक्षा तुलाधर चाहिँ।
हजुर हजुर
उहाँहरूको भीमसेन मासु पसल छ त्यहाँ भाटभटेनीको अपोजिटमा अलिक परतिर।
हजुर
उहाँहरूले चाहिँ हाम्रो भिडियोहरू जस्तै तपाईँहरूले बनाउनु भएको भिडियोहरू देख्नुभएको रहेछ अनि ल पूजाको लागि चाहिँ हामी पनि हाम्रो तर्फबाट केही गर्छौँ नि त भनेर चाहिँ उहाँहरूले चाहिँ यो आवश्यकता के छ भन्ने कुरा बुझ्यौँ। आवश्यकता सबैभन्दा ठुलो कुरा हो। त्यो आवश्यकता नभएका चिजहरू लगेर त्यतिकै मिसयुज गर्नुभन्दा के छ भन्दाखेरि मैले दाइलाई सोद्धाखेरि चाहिँ यी चिजहरू आवश्यकता छ भन्नुभएको थियो। र एउटा यो डसना भन्छ होला यसलाई होइन, यो डसना छ र अर्को चाहिँ म्याट छ, अरू कुराहरू छँदैछ।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि अब पछि के आवश्यकता पर्छ त्यो चाहिँ थप्दै जानेछौँ।
यो फोन चाहिँ
यो फोन पनि उहाँ रक्षा तुलाधरले नै दिनुभएको, किनभने पूजा त तामाङ रहेछ नि त पहिला त हो, पूजा तामाङ चाहिँ पछाडि विश्वकर्मा हुनुभएको रहेछ।
ए तामाङ।
यसरी चेन्ज हुन्छ क्या छोरी मान्छेको थर चाहिँ।
अँ
अनि अब अहिले यतिको निको भइरहेको अवस्थामा धेरै खुसी लागेको छ। अनि यो फोन चाहिँ किन भन्दाखेरि बहिनीलाई डाइरेक्ट सम्पर्क गर्न गाह्रो भयो क्या हामीलाई। सम्बन्धित मान्छेसँग कहिले बहिनीसँग कस्तो छ अवस्था भनेर बुझ्नको लागि कहिले दाइलाई कल गर्नुपर्ने, कहिले अर्को दिदीहरूलाई कल गर्नुपर्ने हो, त्यस्तो खालको अवस्था थियो। अनि त्यो गाह्रो अवस्था थियो क्या सम्पर्क। अहिले चाहिँ प्रविधिको युगमा एउटा फोन पनि नभएर अरूसँग कुरा गर्नु पर्छ होइन, त्यो अवस्था एकदमै गाह्रो लाग्यो, जटिल लाग्यो।
हजुर हजुर।
त्यही भएर यो फोन पनि उहाँले बिरामीले अब अहिले त्यो धेरै त्यो फङ्सन भएको फोन चलाउनु पनि हुँदैन, मात्र उहाँका सहयोगीहरू आफन्तहरूसँग सम्पर्क संवादमा बस्न सक्नुहोस् भनेर चाहिँ एउटा फोन पनि किनिदिनु भएको छ उहाँ रक्षा तुलाधरले नै।
हेलो भन्ने।
यो पनि हस्तान्तरण गरिदिइहाल्नु होला पहिला होइन।
ल ल हुन्छ हुन्छ। ल फोन लिनु पहिला। लु यो चाहिँ हेलो भन्नु है।
यो चाहिँ फोन अब दुई हातले थाप्नु ल, अर्को हात ए ल ल ल त्यहाँ फोन छ।
दुई हातले थाहा ल।
अनि त्यो 5000 पैसामा यो चाहिँ 2000को फोन हो होइन, र बाँकी रहेको 3000 चाहिँ यो चाहिँ नगद हस्तान्तरण गऱ्यौँ।
हजुर हजुर। 3000।
अहिले फेरि यो मेडिकलमा चाहिन्छ फेरि। र अर्को कुरा चाहिँ यहाँ डसना छ, यो पनि यता हस्तान्तरण गर्नु बहिनी।
ओहो हजुर। ल खै यो ल्याउँ त यी यहाँनिर।
अनि यहाँ अर्को म्याट पनि छ।
लु यो एकछिन एकछिन यहाँ भुइँमै राख्दा नि हुन्छ होला होइन?
हुन्छ हुन्छ
अब दिएछ र त अहिले उयसमा लानु है।
अनि यो म्याट पनि, यो म्याट पनि उहाँ चाहिँ रक्षा तुलाधरकै तर्फबाट मैले भनिहालेँ नि अघि, उहाँको भीमसेन मासु पसल छ भाटभटेनी अगाडि, हाम्रो फ्यामिलीहरू मान्छे हो।
यो पनि हो। ल हजुर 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 हजुर।
थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै तपाईँहरूले सुरुवात गर्नुभएको छ। धेरै दाताहरू हुनुहुन्छ। सुरुवातमा चाहिँ जसले चाहिँ के अरे पूजालाई उपचार गर्नुपर्छ भने आत्मबल बलियो बनाउने, अनि औषधि के अरे डक्टरले भनेको कुराहरू मान्नु पर्यो, खानु हुने कुराहरू खानु पर्यो, नखानु हुने कुराहरूलाई खाँदिनँ म भनेर बलियो भएर चाहिँ बस्नु पर्यो। बहिनीको लागि धेरै प्लानिङहरू छ, अब अहिले किन भन्ने होइन।
हो अहिले भन्ने कुरा होइन। हजुर
अनि मजाले सेटल गराउने भन्ने पनि छ, सबैलाई पर्दैन, कसै कसैलाई मात्रै सहयोग चाहिन्छ, धेरैलाई चाहिँदैन होइन। त्यसैले बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना र हाम्रो आजको दाताहरू जसले मोबाइल दिनुभयो सहजताको लागि रक्षा तुलाधर, यहाँ रक्षा किराँतीले खिचिरहेछ, म रक्षा तुलाधर हुनुहुन्छ मेरो कुटुम्बेरी साइनोमा।
हजुर। के तुलाधार पो भन्नुभयो त आफ्नो? रक्षा तुलाधार है। हजुर हजुर हजुर।
अनि उहाँहरूले फोन पैसा यो दिनुभएको छ, उहाँहरू सबैलाई आभार व्यक्त गर्दछौँ र उहाँहरूले आवश्यकता परे फेरि सहयोग गर्छौँ भन्नुभएको छ।
हुन्छ उहाँ। हजुर
त्यो चाहिँ जति आवश्यकता पर्छ त्यति मात्रै गर्नुपर्छ होइन। त्यसैले हामी सबैको तर्फबाट चाहिँ उहाँहरूलाई पनि आभार व्यक्त गर्दछौँ।
पक्कै पनि जुन रक्षा तुलाधार सिस्टर हुनुहुन्छ उहाँले अहिले फोन अनि यो अहिले चाहिने कुराहरू किनिदिनु भएको छ, उहाँलाई विशेष विशेष धन्यवाद। र हाम्रो भिडियो हेरेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरू, सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हाम्रो टिमको तर्फबाट। के भन्नुहुन्छ?
मैले अब
सहयोग गर्नेलाई धन्यवाद भन्नु पर्यो,
उहाँहरूले मलाई यत्रो मरणबाट बचाउनु भएको छ, मृत्युको मुख बोल्नु जान्दिनँ, त्यति
नमस्कार गर्नु पर्यो।
ल ल जति जानेको भन्नु।
जाने पनि नजाने।
अनि खाना चाहिँ रुच्दैछ कि छैन?
उहाँहरूले अलिक खाना चाहिँ रुच्दैन,
अहिले त खाजा खानुभयो त, अब त्यही भएर अहिले जाउँ, त्यहाँ औषधि दिन्छ है।
अलिकति खान्छु।
ल अनि के पो भन्दै हुन्थ्यो?
हुन्छ, सबैजनालाई मलाई सहयोग गर्नुभएकोलाई धन्यवाद भन्छु।
धन्यवाद भन्ने।
हजुर,
आफ्नो श्रीमान बितेको त अहिले चाहिँ थाहा भयो होला नि?
अहिले त मलाई श्रीमान बितेको थाहा छ।
थाहा थियो है। पहिला त अलास तलास थियो होइन?
पहिला बेहोस थिएँ, बिहाल हजुरहरूले सहयोग दिनुभयो।
बेस थियो। अनि हामीले होइन यहाँ भिडियो हेरेर देश विदेशबाट गरेको है।
हुन्छ।
ल यहाँ यता हाम्रो सिस्टर हुनुहुँदो रहेछ। सेवारो, के नाम हजुरको?
सेवारो। मेरो चित्रा सिंहको।
चित्राज सिंह।
हजुर
आज यहाँ बिरामीलाई भेट्न आउनुभएछ
हजुर, त्यस्तै अवसर मिल्यो भनौँ न संयोगले।
सामान पनि बोकेर संयोगले होइन।
हजुर।
विमला
अब यसरी थोपा थोपा गरेर सहयोग भन्ने कुरा धेरै गर्नु पर्दैन कि, होइन, थोपा थोपा गरेर चाहिँ यसरी मान्छेको ज्यान पनि बच्दो रहेछ नि होइन। थाहा पाउनु भयो, आँखाले छर्लङ्ग देख्यो।
हजुर हजुर। छर्लङ्गै युट्युबमा नि हामी हेरिरहन्छौँ हजुरहरूको कार्यक्रम।
हजुर हजुर। ए हाम्रो लु धेरै धेरै धन्यवाद।
हजुर।
सेवा हजुरलाई नमस्ते। के नाम पो भन्नुभयो हजुरको?
सेवा सेवा। मेरो विमला लिम्बू।
विमला लिम्बू।
हजुर।
उहाँको भिडियो हेर्नु भएको थियो?
हेरेको थिएँ एकचोटि चाहिँ।
एकचोटि चाहिँ हेर्नु भएको थियो, आज प्रत्यक्ष देख्नुभयो?
आज चाहिँ देखेँ।
त्यतिखेर त कहाँ उहाँको अनुहारै अर्को थियो, अहिले पो अर्को आएको छ। त्यतिखेर पहेँलो न पहेँलो मान्छे होइन।
मासु पनि खाइँदैछ केही
हजुर।
जस ठिकै छ। हाम्रो यहाँ दाजु हुनुहुँदो रहेछ, अलिकति ओह्राउनु न दाजु ल। तपाईँले स्याहार्दै आउनु भएको छ उहाँ बहिनीलाई है। अब पहिलाको अवस्था हेरे त निकै सुध्रेको अवस्था छ होइन।
धेरै सुध्रेको छ नि अहिले त। कहाँ कहाँ तपाईँहरूले गर्दा अनलाइन के अरे तिनजुरे मिडियाले गर्दाखेरि तपाईँहरूको सहयोगले गर्दा अथवा मेरो पनि सहयोगले गर्दा यतिको बनाइयो हामीहरूले।
हजुर हजुर।
अब सबै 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 मैले गरेको थिएँ।
यो बहिनीको त दिसा पिसाबदेखि लिएर सब तपाईँले गर्नुभएको थियो अरे है होइन दाजु? तपाईँको धर्म कहीँ जाँदैन हो योभन्दा ठुलो।
त्यहाँदेखि
उहाँ कहाँ दाइ होइन नि, आफ्नो दाइ होइन, उहाँ को उहाँको त्यो छिमेकीको नाता हो।
5 महिना भयो हामी बुढाबुढीले हेर्दै गरेको चाहिँ उसलाई चाहिँ
अनि
उहाँको
अहिलेसम्म पनि हेर्दै गरिरहेको छौँ हामीहरूले।
अनि
के खान्छु भन्छ घरैबाट लगिदिन्छौँ, जे पनि घरैबाट। कहिले चिसो खान्छु भन्छ, घरि फुर्टी खान्छु, घरि के खान्छु, कहाँ दिमागै खाइदिन्छ क्या मेरो।
न तपाईँको छोरी पर्ने न केही पर्ने होइन, तैपनि यसरी छिमेकी नाताले त्यो त्यति बेला देखेको थियो तपाईँले त्यो सुकाउनु भएको त्यो सिरागहरू दिसा पिसाब लतपतेको आम्मामा धन कसरी गर्नुभयो होला यो दाइले जस्तो लाग्थ्यो क्या।
न केही न केही छिमेकी नाताले हेरेको हामीले फ्याँकिदिएको, तान्दै फ्याँकिदिएको,
अनि हेर्नु त त्यतिसम्म त्यस्तो तपाईँ त्यतिखेर नआएको भए गाह्रै हुन्थ्यो होला, माटो भइसक्थ्यो है।
यति गरेर माटो भइसक्थ्यो।
पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूमा म यो जानकारी गराउन चाहन्छु, उहाँ चाहिँ पूजा तामाङ हो खास चाहिँ। पछि विक्कसँग बिहे गरेपछि विक्क भन्ने धेरैले यस्तो कहानी छ कि आफ्नो आमाको पनि थाहा छैन आमा कहाँ छ, बाउ पनि थाहा छैन, दाजुभाइ को के हो केही थाहा छैन, काका काकी कहाँ के हो के त्यो पनि थाहा छैन। र भएको एउटा श्रीमान थियो, त्यो पनि एक्सिडेन्टमा परेर बित्यो होइन,
त्यो पनि पैसा पाएन।
त्यो पनि पैसा पाएन। अनि त्यसपछि अब योभन्दा बिजोग हुने ठाउँ थिएन क्या उहाँको। र खास उहाँको जीवनको यसो निहालेर हेर्दा पनि यति दुःख लाग्दो कुरा छ, सानैमा आमा बुवाले छोडेर गयो, अनि बिचरा उहाँ चाहिँ अब होटलतिर कहाँ भाँडामाझी हिँड्दै हुनुहुँदो रहेछ, त्यसरी जीवन बिताउनु भएको मान्छे होइन। पछि विवाह भयो, केही होला कि भनेर गर्दै हुनुहुन्थ्यो, त्यसपछि श्रीमान पनि बित्नुभयो, उहाँको उमेर भर्खर 30 वर्ष पुग्दैछ होइन।
विवाह गर्यो,
सायद मान्छेको भगवान् छ भन्ने हुन्थ्यो तर छैन रहेछ। उहाँलाई सानैमा बाबुआमाले छोडेर गयो, दुःख पाएको मान्छे उहाँको
छोडेर गयो। असाध्यै राम्रो गर्थ्यो श्रीमानले चाहिँ उसलाई, उसको असाध्यै राम्रो गर्थ्यो।
असाध्यै राम्रो गर्थ्यो है। अनि
तर कहिलेकाहीँ त्यो खाएको बेला कराउँथ्यो, त्यति नै हो।
त्यो त कहिलेकाहीँ भइहाल्छ नि त्यस्तो होइन।
एकदम राम्रो हेर्थ्यो कि उसको श्रीमानले।
दर्शकबिन हेर्नुहोस् त, मृत्यु हुनुभन्दा अगाडि यसरी ठम ठम हिँड्ने पूजा तामाङ अहिले भने उहाँको घाटमा उहाँको लास जलाइसकेको छ र यो त्यो मृत्यु हुनुभन्दा अगाडिको भिडियो कैद गरेको तपाईँलाई देखाउँछौँ। तपाईँले लाइक सेयर कमेन्ट गर्नुहोला। के गर्नु, मान्छेको जिन्दगी हो, मृत्यु मात्रै सत्य रहेछ। के गर्नु, 30 वर्षको उमेरमै उहाँको यो संसार छोड्नु पर्यो र मर्दाखेरि पनि उहाँको कसै पनि आएन। हामीले नै दाह संस्कार गरेको जानकारी गराउँछौँ। मानवताको धर्मले र देश विदेशबाट सपोर्ट गर्नुभएको थियो र सहयोग गर्नुभएको थियो र देश विदेशमा रहनुहुने सम्पूर्ण सपोर्टरहरूमा नै हृदयबाट धन्यवाद। र हामीले यसरी हस्पिटल पनि पुऱ्याएको थियौँ, यो दृश्यहरू देखाउँछौँ। हामीले सक्दो चाहिँ उहाँलाई बचाउने चाहिँ मानवताको धर्म निभाउने कोसिस गरेका थियौँ। र म देवेन्द्र लिम्बू तिनजुरे अनलाइन टिभीबाट सम्पूर्णले चिन्नुहुन्छ मलाई। मलाई सपोर्ट गर्नुहुने सम्पूर्णले लाइक सेयर कमेन्ट र सब्सक्राइब र फलो गर्नुहोला। फेरि हामी सुनौँ र हेरौँ है त अन्तिमसम्म।
लागि चाहिँ हामी छिन्ताङ मेडिकल फार्मेसीमा आइसकेका छौँ र उहाँलाई यति बेला हजुर ए छिन्नमस्ता, ओ सरी, छिन्नमस्ता फार्मेसीमा आएका छौँ र यहाँ हामी उहाँको लागि केही औषधिहरू किन्नेछौँ।
ए ल ल।
हजुर, खाना
अरू के के?
दुख्छ कि खुट्टा सुन
खुट्टाहरू दुख्छ, सुनिन्छ, सुनिएको पनि
ए
खाना चाहिँ पिटिक्कै
रक्सी त खानुहुन्न नि अब?
छैन,
त्यो पहिला पहिला खानुहुन्थ्यो क्या?
त्यो त पहिला खानुहुन्थ्यो, अहिले
पहिला चाहिँ
अहिले त खाँदैन नि बिचरा।
खानु भएको छैन। डिस्चार्ज यहाँबाट
5 महिना हो नखाएको।
यहाँबाट डिस्चार्ज भएदेखि खाएको छैन।
छैन छैन, असोजदेखि नै छैन होइन बिरामी।
पहिला चाहिँ खाएको, ऊ बुढा मर्नुभन्दा अगाडिदेखि नै छोडेको मैले।
तपाईँलाई के के हुन्छ अहिले भन्नुहोस्, कस्तो कस्तो हुन्छ तपाईँलाई शरीरहरू
आफ्नो शरीर
दुख्ने
के के हुन्छ भन्नुहोस् त?
शरीरमा चाहिँ केही हुँदैन, यो घोडा घोडा
ए त्यो
चिसोले होला हो, चिसोमा त्यतिकै नै सुत्यो, त्यस्तो पनि भयो।
अनि एक खुट्टा
सुन्नेको छ, सुन्नेको छ नि,
सुन्निएको छ कि के हो खुट्टा?
फेरि बेलुका
बस्छ?
त्यो हिँडेर झुन्ड्याएर बस्छ बसेर
ए झुन्ड्याएर बस्नुहुन्छ। अनि खाना पनि रुच्दैन भन्ने हुन्थ्यो,
खाना रुच्दैन, यति खान्छु, खानु चाहिँ भोक चाहिँ भित्र लाग्छ, बाहिरै
बन्दैन रहेछ।
पस्दै पस्दैन हुँदैन अहिले सबै।
भोमिट हुन्छ कि हुँदैन भोमिट?
पहिला त हुन्थ्यो, अहिले त।
ल हुन्छ, अब यो खाँदै गर्नु, अनि केही भयो भने भयो,
एउटा खाना रुच्ने औषधि भिटामिनको दिन्छौँ, अनि घुँडा के भन्छ दुखेको दुखाइ कम हुने औषधि दिन्छौँ ल दिदी।
अनि त्यो के अब त्यहाँबाट पछि उयो भयो भने भयो, भएन भने फेरि फलोअपमा आउनुपर्छ।
फलोअपमा आइराख्नुपर्छ। के समस्या भयो भन्नु होला हामीलाई है।
ल।
फल।
दर्शकबिन, अन्तत यहाँनिर लास जलाइयो उहाँलाई, पूजा तामाङलाई, जहाँ चाहिँ मिसिनमा जलाइयो। उहाँको मृत्युपछि सबैको मन रुने कहानी यस्तै रहेछ, मृत्यु मात्रै सत्य रहेछ भन्ने खालको यहाँ प्रमाणित भयो। बोल्दै बोल्दै गरेको मान्छे एक्कासी ढल्यो, जहाँ उहाँको आफन्त नभएपछि यी मिसिनबाट बकास बन्द गरी उहाँलाई जलाइयो। दर्शकबिन, यो विषयमा तपाईँहरूको के विचार छ कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। तपाईँले मन परेको कुराहरू यहाँनिर सेयर गर्नुहोस्। देश विदेशदेखि हेर्दै हुनुहुन्छ यो भिडियो र देवेन्द्र लिम्बूलाई कसले चिन्नुहुन्छ त्यस विषयमा भन्नुहोस्। र धर्म भनेको र मानवता भनेको थियो, बचाउने कोसिस हजारौँ गरे पनि आखिरी अन्तत भगवानको प्यारो यो संसारबाट विदाई भइन् पूजा तामाङ।